नमस्कार साथीहरू, तपाईलाई स्वागत छ पुनः अर्को भिडियोमा। आजको यस भिडियोमा हामी कुरा गर्न गइरहेको छौँ आर्थिक गणना 2082 सम्बन्धी। साथीहरू, अस्ति भर्खरै हामीले एक महिना अगाडि यो आर्थिक गणनाको फर्म भरेका थियौँ गणक र सुपरिवेक्षकको लागि, र अब यसको के अरे रिजल्ट आउने टाइम पनि लगभग लगभग अब आइसकेको छ। अब चाहिँ हाम्रो यो कार्यालयहरू अफिसहरू पनि खुलिसकेको छ। बिचमा हाम्रो होली पर्यो, त्यसपछि हाम्रो यो चुनावले गर्दा अलि माहौल अलिकति कार्यालय अफिसहरू सबै बन्द भएको कारणले आउन सकेको थिएन। नत्र यो होली र यो चुनाव नभइदिएको भए हाम्रो उसको रिजल्ट चाहिँ आइसक्थ्यो होला सर्ट लिस्टहरू। अब चाहिँ साथीहरू हाम्रो यो रिजल्ट चाहिँ आउने टाइम भइसक्यो। अब यो यसको लागि रिजल्ट कसरी हेर्ने भन्दा पनि हामीले कसरी हेर्ने भन्ने कुरा रहेको छ। हेर्नको लागि यो गुगलको यो सर्च बक्समा गएर हामीले यहाँ सर्च गर्नुपर्ने हुन्छ। nsonepal.gov.np मेरो यो फर्स्टमा रहेको छ, त्यसमा तपाईँले चेक गर्न सक्नुहुन्छ। यो भएपछि अनि यहाँ हाम्रो पहिलो जुन वेबसाइट यो रहेको छ नेसनल स्ट्याटिस्टिक्स अफिस भनेको राष्ट्रिय तथ्याङ्क कार्यालयको, यसलाई चाहिँ तपाईँले ओपन गर्नुहोला। यसलाई पनि यो ओपन गरिसकेपछि साथीहरू यसमा तपाईँहरूको विभिन्न सूचनाहरू आइरहेको हुन्छ। अनि यसमा चाहिँ हामीले अब कसरी हेर्ने रिजल्टहरू, म तपाईँलाई रिजल्ट आएको रिजल्ट पनि देखाउने छु साथीहरू। यदि तपाईँले कुनै कारणले आफै हेर्न चाहनुहुन्छ भनेपछि यो मोबाइलमै हेर्न सक्नुहुन्छ। यो ओपन गरेपछि यस्तो आउँछ। त्यसपछि यता साइडमा रहेको छ हाम्रो साइडमा रहेको थ्री डटमा ओपन गर्ने र अनि यहाँनिर हाम्रो रहेको छ सूचनाहरू, सूचनाहरूमा ओपन गर्ने साथीहरू। यसमा चाहिँ हाम्रो कुनै त्यस्तो रिफ्रेस गर्ने कुनै त्यस्तो छ कि छैन भनेर यसमा चाहिँ हाम्रो रहेनछ। करार सेवा सम्बन्धी विज्ञप्ति मात्रै जुन रहेको छ हाम्रो यो करार सेवा नै हो, त्यो सम्बन्धी मात्रै रहेको छ। थप कुनै अपडेटहरू आएको छैन साथीहरू। अब तपाईँहरूले अपडेटहरू हेर्नुहोला साथीहरू, यसमा यसरी नै हेर्न सकिन्छ। अन्य कुनै लगभग त्यस्तै अन्य कुनै करार सम्बन्धी जबहरू या करार सम्बन्धी कुनै केही श्रमले शक्ति यो जनशक्ति ऋण सम्बन्धी सूचना यस्ता अन्य कुनै थुप्रै जुन जुनसुकै हामीलाई करारमा जबहरू चाहिन्छ यसमा विभिन्न समयमा माग गरिएको हुन्छ, तपाईँ आफै पनि हेर्न सक्नुहुन्छ साथीहरू। अब यसको रिजल्ट चाहिँ कहिले आउँछ भन्दाखेरि यो यसको एन्सर रहेको छ साथीहरू। अब हाम्रो रिजल्ट चाहिँ कहिले आउँछ भन्ने सम्बन्धी तपाईँलाई जानकारी खुल्दुली होला। यसको लागि हाम्रो रिजल्ट चाहिँ कहिले आउँछ भनेपछि साथीहरू यसको रिजल्ट चाहिँ हाम्रो चैत 6 गते, आज 26 गते भयो, सकेसम्म यो केही 2-4 दिनभित्र आउँछ। यदि केही गरी आउन सकेन भनेपछि हाम्रो अब आउँदो एक हप्ताभित्र चाहिँ यसको रिजल्ट आइसक्छ र हामीलाई हुनुपर्ने हाम्रो के अरे यो सर्ट लिस्टहरू कहाँ कहाँ हुन्छ भन्ने त्यसको लागि पनि हाम्रो नोटिस आइसक्छ। हामीले सर्ट लिस्ट भएर सिलेक्ट भएर हामी ट्रेनिङ पनि गर्न सक्छौँ हामी 8 गतेभित्रसम्म साथीहरू। यदि तपाईँलाई यो आजको यो भिडियो उपयोगी लाग्यो भनेपछि हाम्रो लाइक सेयर च्यानललाई सब्सक्राइब गर्नुहोला। हामी भेटौँला हामी अर्को कुनै भिडियोमा। यदि तपाईँलाई कुनै यस सम्बन्धी कुनै थप जानकारी या इन्टरभ्यू कसरी लिन्छ भन्ने तपाईँलाई अझै पनि कन्फ्युज हुनुहुन्छ भने चाहिँ हाम्रो अगाडिको भिडियोहरू चेक गर्दै गर्नुहोला साथीहरू। त्यसमा मैले अलरेडी भिडियो बनाइसकेको छु। Okay guys, take care, see you soon,